आज म त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रमा होस् अथवा नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रमा होस्, पाठ्यक्रम विकास केन्द्रमा आफ्नो प्रभाव जमाएर त्यहाँको कुनै पद लिएर या त्यहाँका पदाधिकारीहरूलाई प्रभावमा पारेर आफ्नो जुगाको प्रचार गर्ने दुष्प्रयास वर्णविन्यासमा मात्रै होइन, व्याकरणमा पनि हुन थालेको आभास भएको छ। आज मैले भन्नै पर्ने भयो, शून्य आदर थियो, अनादर थियो, अब प्रभुहरूले शून्य आदर अनादर भन्ने नै हटाउनु भयो। अब अनादर होइन त्यो भने सबैलाई तँ भन्न पाइन्छ कि पाइँदैन? सामान्य आदर गरे हौँ भने अगाडि जाने, तँ आइज भन्ने, प्रधानमन्त्री तँ आइज भन्ने, मन्त्री तँ आइज भन्ने, होइन? के हो सामान्य आदर भनेको? सामान्य आदर भनेको चाहिँ जसलाई अहिले उनीहरूले मध्यम आदर भनेका छन् त्यो चाहिँ हो सामान्य आदर। अब शून्य आदर हटाए, अनादर हटाए र त्यसलाई सामान्य आदर भन्ने। यो आधार के हो? दुई चारजना बसेर फेरि त्यहाँ पनि चर्तीकला हुँदैछ है। अब वर्णविन्यासमा वर्णमा मात्रै प्रहार गरेर पुगेन, व्याकरणमा पनि प्रहार गर्ने, व्याकरणमा पनि प्रहार गर्ने, आफ्नो जुङ्गा स्थापना गर्ने। सोध्नुपर्छ कि पर्दैन? म 2044 सालदेखिको व्याकरणकार हुँ, वैयाकरण हुँ। नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले 2046 सालमै हेरौँ, त्यहाँ निर्णय हेरौँ, नेपालमा जति पनि छापिएका पुस्तकहरू थिए, जति पनि प्रतियोगितामा प्रतिस्पर्धामा गएका थिए, अरू पुस्तकहरू अस्वीकृत भएर मेरा दुईटा पुस्तक ललित व्याकरण र भाषा वन्दनाले मात्रै स्वीकृति पाएका थिए। पल्टाएर हेरे हुन्छ, 47 साल वैशाखमा मलाई पत्र आएको छ, 46 सालमै मूल्याङ्कन भएको। मूल्याङ्कन समितिमा प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, शिवगोपाल रिसाल र मोहनराज शर्मा तीनजना हुनुहुन्थ्यो। त्यो पनि मलाई जानकारी छ। भरतराज भन्ने त्यहाँ पाठ्यक्रमका अधिकृत थिए, भरत नै हुनुपर्छ। त्यो चाहिँ एकचोटि हेरे हुन्छ मेरो इतिहास। आज व्याकरण लेख्नेहरू कहाँ थिए त्यति बेला? अहिले जो व्याकरणमा प्रभुत्व जन्माउँदै हिँडिराखेका छन् नि, म त दुईटै पुस्तक, मेरा पुस्तक मात्रैले स्वीकृति पाएको, नेपाल अधिराज्यका लागि स्वीकृति पाएको पुस्तकको लेखक बोल्दैछु आज म, मेरो यो हो कुरो। र वर्णविन्यासमा विद्यावारिधि गरेको विद्वान बोल्दैछु आज म। अनि प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्म गरेर 2034 सालदेखि नियुक्ति लिएर 74-75 सालसम्म, 2075 सालसम्म पढाइराखेको र अहिले पनि पढाउँदै गरेको शिक्षक बोल्दैछु म। भाषाको भेउदेखि अनेकौं स्तम्भ सञ्चालन गरेको स्तम्भकार पत्रकार बोल्दैछु म। 2035 सालमै जिल्लाव्यापी साहित्य प्रतियोगितामा प्रथम भएको कविताको कवि बोल्दैछु म। म साहित्यकार पनि हो, पत्रकार हुँ, शिक्षक हुँ। नेपाली भाषाको सेवा गर्नु मेरो दायित्व हो, नेपाली भाषाको संरक्षण गर्नु मेरो दायित्व हो, संविधानतः दायित्व हो, अधिकार मात्रै होइन। त्यसो भएको हुनाले शून्य आदर हटाउने काम कसले गरेको हो त्यो स्पष्टीकरण चाहियो। अब शून्य आदर हुन्छ कि हुँदैन? तँलाई त शून्य आदर हो कि होइन, अनादर हो कि होइन? अनादर बुझाउने शब्द चाहिँ खोज्न कहाँ जाने? अर्को सँगसँगै अचम्म के लाग्यो भने अङ्ग्रेजीका विद्वानहरूले पनि भनिदिनु भए हुन्छ, विशेषणको विशेषण क्रियायोगी हुन्छ अरे। विशेषणको विशेषण त विशेषण नै हुन्छ। मिठो विशेषण, धेरै मिठो भन्यो भने त्यो धेरै चाहिँ क्रियायोगी रे। अलिकति मिठो, थोरै मिठो, प्रशस्त मिठो। अब विशेषणको विशेषण क्रियायोगी हुन्छ भन्ने कुरा कहाँबाट आयो, मलाई बुझाइदिनु पर्यो। म पढ्न चाहन्छु महाविद्वानहरूबाट, चित्त बुझाउनु पर्छ मलाई, किनभने म तपाईँभन्दा जेठो व्याकरणकार हुँ, वैयाकरण हुँ। नेपाल सरकारले स्वीकृत गरेको, पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेको वैयाकरण हुँ, व्याकरणकार हुँ, 30-32वटा पुस्तक लेखिसकेको मान्छे हुँ। आज भर्खर पढ्दैछु म केही पुस्तकहरू पढ्दैछु, आश्चर्य लाग्यो, हाँसो उठ्यो। त्यो लेखकहरूलाई सोध्ने किन यस्तो गर्नुभएको, होइन पाठ्यक्रममै यस्तो छ। विशेषणको विशेषण विशेषण नै हुन्छ, बरु महाविशेषण भन्नु न, क्रियायोगी हुन्छ। धेरै मिठो, मिठो विशेषण, धेरै मिठोको धेरै पनि विशेषण हो, क्रियायोगी होइन। कसरी हो मलाई बुझाउनु पर्यो, मलाई बुझाउनु पर्यो। मिठो शब्द विशेषणमा प्रयोग भएको छ, त्योभन्दा उतापट्टि विशेष्य नाम छ, अनि मिठोभन्दा अगाडिको धेरै चाहिँ क्रियायोगी। यो कहाँबाट बनाउँदै हुनुहुन्छ तपाईँहरू नियम? पदको दुरुपयोग नगर्नुहोला, पदीय अधिकारको दुरुपयोग नगर्नुहोला। सावधान, सावधान। नेपाली भाषा समाप्त पार्ने अर्को अभियान हो यो व्याकरणलाई जथाभावी चलाउने काम। कति पढ्नु भएको छ, चित्त बुझ्नु आउनुहोस् न, बहस गरौँ। अब तपाईँको कुरा सबैले पत्याए, ठिक छ, म हारिदिउँला, मलाई हार्न के गाह्रो, तर मेरो भाषाले हार्न पाउँदैन, मेरो भाषा हार्नु मिल्दैन। आज मैले भने पाठ्यक्रम विकास केन्द्रमा बसेर अनि त्यहाँको प्रभावमा लिएर पुस्तक लेखेर पाठ्यक्रम बनाउने, पुस्तक लेख्ने है, अनि व्यापार गर्ने, बुझ्नु होला। व्यापार गर्नुहोस्, पाठ्य पुस्तक लेख्नुहोस्, पाठ्यक्रम बनाउनुहोस्, सबै गर्नुहोस्, तर भाषा नबिगार्नुहोस्। भाषाको अनुशासन हो व्याकरण। भाषा विज्ञानभन्दा फरक हो, भिन्न हो। भाषा विज्ञानले कुन भाषामा कस्तो कस्तो चलन छ भनेर बुझाउँछ, त्यही हो भाषा विज्ञान। व्याकरण कृत्रिम हुन सक्छ, भाषाको अनुशासन हो त्यो व्याकरण, बुझ्नुभयो नि? भाषाको अनुशासन हो, अनुशासन कृत्रिम हुन सक्छ। कृपया अब सावधान, मलाई चित्तबुद्ध उत्तर दिनुहोस्, होइन भने सच्याइहाल्नुहोस्, सच्याइहाल्नु होला। आजलाई यति मात्रै भनेर बिदा लिएँ। यो सुनाइदिनुहोस् महामानवहरू कहाँ, महाप्रभुहरू कहाँ, यहाँहरूले यो पुर्याइदिनु होला, त्यो पनि अनुरोध गरेर बिदा लिन्छु। नमस्कार।